ओहो, नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो अर्को मिनी भिडियोमा। आज चाहिँ म किन यो टाइपले भनेर आएको छु भने रुमबाटै, रुममा पनि यस्तो गचाकुचुक छ, खिचिदिने मान्छे नभएको कारणले गर्दाखेरि यस्तो छ हौ। झ्यालमा अड्काएर एङ्गलहरू मिलिरहेको छैन होला, त्यही पनि जसोतसो घाचाकुचुक पारेर एउटा अनबक्सिङ भिडियो। त्यो के हो भन्दाखेरि मैले आजको दिनमा त्यहाँ इटलीबाट गएर ओलिज स्टोरमा गएर यो एउटा मेरो फाइनल्ली मैले यो लिएर आएको छु क्यामेरा क्या DJI Osmo Action 5 Pro। यो चाहिँ किन ल्याएको भनेको भने अब म कन्टेन्ट क्रिएटर पनि होइन खासमा त, तर भित्रैबाट गर्न मन लागिसकेपछि के हो के हो होइन, इच्छा चाहना मार्नु हुँदैन भन्ने कारणले। अनि यो डिस्क एउटा लिएको, यो पनि छुट्टै, यो भनेको बिलहरू भइगयो। भिडियो पनि के बनाउने के बनाउने क्या, भिडियो बनाउने पनि उ छैन रहर फेरि असीमित के भन्छ नथाक्ने क्या भिडियो बनाउन पनि। ल अहिले मैले त्यत्तिकै यो म्याड छ र टाइपकोमा के यताउति केही नगरिकन भिडियो। ल फाइनल्ली यसलाई चाहिँ भन्छ अनबक्सिङ भिडियो अरे। ल यसलाई चाहिँ पहिले खोलौँ, मैले ब्लेड अघि रेडी गरेको छु, यो खोलेकै छैन, ल्याएको अघि नै पनि हो, तर यहाँ माहौल नभएर कता हो भने साथीभाइ यो बाँदरको हातमा नरिवल भने जस्तो होला जस्तो छ त हौ। यहाँनिर ओपन भनेर देखाइरहेछ कि के गर्नु अब, रहरको अगाडि केही लाग्दैन रहेछ। एउटा गीत छ नि, बालकैमै दिल बस्यो पिरती भने जस्तो, रहर मात्र होला कि। ल यो चाहिँ जमानादेखि नै किन्न मन लागिरहेको, केही नगरे पनि यसो बाइकमा क्या हेलमेट हुँदी बोकेर हिँड्नको लागि नि के के खिच्दै खिच्दै रहर भनेको कस्तो कस्तो आउँछ भने। अनि यसलाई आज चाहिँ यसलाई मैले गरेँ, किनेर ल्याएँ। फेरि यहाँ पनि रहेछ हेटेरी यस्तो। ल अनि के के छ भन्ने कुरा त त्यही हो। वा यहाँभित्र दुईटा हुँदो रहेछ, छैन, तर यो यहीँ राखौँ। यो एउटा रड भइगयो, सेल्फी रड। अच्छा छ त यो पनि, हल्का ठिकै छ, ठिकै छ, ठिकै छ, यो अच्छा छ। यो बाँधेर झुन्डाउने पनि रहेछ, यो वाला जे गरे पनि हुन्छ। ल मेन त यो भइगयो। ए के अरे एउटा कति मिटरको भयो यो पनि, मिटर सिटर खली बली भिडियो बनाउने चक्करमा। ल what is this, what is this, दामी। कच्चा कुचुक सबै। यसको सरदमहरू रहेछ, यो पछि पढ्छु। ए यो चाहिँ अति दामी क्या, यो भनेको म्याग्नेटिक त्यो माउन्ट हो नि त। आइ बा कडा खालको यो पनि। ल यसको अब यहाँ चाहिँ मैले के के हुँदो रहेछ भनेर त्यो देखाएँ। रहर पुरा भएकोले गर्दा देखाउनु मन लाग्छ नि। केबल भइगयो, यो त चार्जिङ केबल हो र।
एउटा रहर रहर छ सँगै हुने तिमीसँग भने जस्तो। ए यो भनेको त ब्याट्री रहेछ, तिनवटा ब्याट्री छ। एक्स्ट्रा तिनवटा ब्याट्री, ठिक छ, अच्छा छ। यसलाई अब एउटा मात्रै भयो भने फेरि बिग्रियो एक्स्ट्रा किन्नु परिहाल्छ। बरु यो कम्बो ल्याएको क्या मैले, कम्बो सेट। यो अहिले ब्याट्री रहेछ। ल यिनीहरूलाई अहिले थन्काउँछु। अहिले लास्टमा यो भिडियो के झर हो, यस्तो पनि हुँदो रहेछ यार। पहिले पुरै यो सिलिकाका जेल do not it भन्ने पहिले लुगा हुँदै हुन्थ्यो, यस्ता पनि हाल्नु थाल्छ साथीभाइहरूले। ओ यो चाहिँ क्यामेरा रहेछ, के हो? ए केस, यो क्यामेरा केस है। कता हो यसको यार? What is this यार? छेट उदाहरण नै हो कि के हो यो? ए यता रहेछ नि त। अब यो अब मैले फेला पारेर मेरो हातमा, अब यसले बाँदरको हातमा नरिवल त होला नि, तर पनि जोगाएर गर्नेछु म। फेरि एकदम जोगाउनेमा त फेरि माल जोगाउनेमा त म एक नम्बरको हो नि। यो भनेको पनि त्यो स्क्रु नट रहेछ। के के हो यो? यो के हो फेरि? ए यो हेलमेट माउन्ट, अच्छा मालुम हो त। अच्छा अब यसलाई त्यहाँ कसरी लगाउने भन्ने कुरो चाहिँ अब यहाँ पनि यो पनि म्याग्नेटिक कुरा छ। यस्तो खालको त मेरोमा हुँदैन होला यो बाइक यो हेलमेटमा, तथापि म यसलाई जो गर्छु कसरी हुन्छ। के हो यो? वासर जस्तो छ। अब यसको भरे म्यानुअल हेरेर म यसको सबैको कर्मकाण्ड त गरिहाल्छु नि, के के रहेछ भन्ने कुरो चाहिँ म देखाउँदैछु। यो पनि हुँदो रहेछ है। ल के साथीभाइहरूले यस्तो प्लास्टिकमा हालेर पठाएको होला यार, खोल्न पनि गाह्रो हाल्न पनि गाह्रो। अब मैले यो चाहिँ ल्याएँ रहर नि, यो चाहिँ पानीमा पनि 10 मिटर जति कति मिटर जति डुब्दा पनि केही नहुने अरे भने यो केस लगाएपछि, त्यो भएको कारणले गर्दा यो लिएको क्या। पानी सानी झरी बादल मोबाइल के गरिरहनु। ल यो एउटा केस रहेछ। फाइनल्ली यो चाहिँ भनेको कता हो, यस्तै सानोतिनो कुरामा रनभुल्ल भयो भने त अनि कसरी नि के खिच्नु। अब हेरौँ यसमा यो खालको मायाक चाहिँ हुन्छ कि हुँदैन। वाउ what छ यार, वाट के हो, हलुका छ त साथी त यार। ल अब लाटो देशको गाडा तन्देरी भने जस्तो मैले पनि एउटा लिएँ। अब यसलाई मैले दोबार दुबुर पारेर कुदाउने त होला नि बाइकमा हालेर। यहाँनिर कभरको उयो छ, यो अहिले नगरौँ। लेन्स यहाँ एक्सन क्यामेरा, के को एक्सन क्यामेरा हो, क्यामेरा लेखेको छैन मैले, पुरै एक्सन मात्रै छ। एक्सन 5 प्रो भनेर लेखेको छ। दामी छ लुक चाहिँ। ओहो, तर मैले यसको यार उहीँ गरेको थिएँ भने यहाँ यो पनि ल्याएर ल्याउन हुन्थ्यो होला, तर ल्याइएन। ठिक छ, अब यसलाई मैले फाइनल्ली यो किनेँ। अब मैले यसलाई पूजा गरेर पूजा गरेर पुछेर पुछेर राख्ने होइन, यसको मैले भरपुर सदुपयोग गर्छु। त्यो सदुपयोग कसरी गर्छु भने मैले अब यो मोबाइलमा बाट खिच्दाखेरि अप्ठ्यारो भयो क्या, खालि यसो गरिरहने यसो गरिरहने, अनि यहाँ चिन माउन्टमा हालेर हुन्छ कि हेलमेटमा कता कता हुन्छ। अब यसको मैले जो गर्छु। अब यसलाई अहिले मैले तपाईँहरूलाई यो सेट गरेको त अब देखाउनु मिल्दैन, लामो हुन्छ नि त खचाखुचुक। यसलाई म अब यसको फेरि म उयो पनि होइन, के भन्छ, खतरा एक्सपर्ट होइन, युट्युबै हेर्ने हो, युट्युबबाट हेरेर सिकेर अनि यसको रिभ्यूहरू टाइपको अब दिउँ न, के रहेछ कसो रहेछ भन्ने। ल भिडियो धेरै लामो हुन्छ, यस्तो यस्तो हुँदो रहेछ। अरूले गरेको देख्दा मलाई पनि कहिले गरौँ कहिले गरौँ जस्तो हुन्थ्यो।
इच्छा र चाहना दुवैजनालाई धन्यवाद, उनीहरूले गर्दा मैले किन्न पाएँ। उनीहरूलाई चाहिँ भेरी भेरी थ्याङ्कफुल छु म उनीहरूप्रति। इच्छा र चाहना दुवैजनालाई ल धेरै धेरै धन्यवाद। यो एउटा गिफ्ट जस्तै भनौँ न। अब यति नै। अब राम्रो छ हेर्दा यस्तो, तर यसलाई अथि चाहिँ अलिक महँगो पर्दो रहेछ। तर पनि के छ त अनि, तँ चिता म पुऱ्याउँछु भने जस्तो यसको सबै कुराहरू अब अहिले भरे म यो अफ क्यामेरामा यसको सिकेर टाकाटुक्का गर्छु। ल फाइनली मैले पनि तपाईँहरूलाई यो अनबक्सिङ गरेको एउटा भिडियो देखाएँ। यो सबै कुराहरूप्रति म एकदम खुसी लागिरहेछ। सबै यहाँनिर क्युआर भएको रहेछ नि त, सबैको क्युआर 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 रहेछ। अब कुन कुनको काम छ, कुन कुनको काम छैन, कुन कुन काममा निक्लिने हो, कुन कुन दराजभित्र बस्ने हो, यिनीहरूको अब सेलेक्सन हुन्छ। ल यति भने अब भिडियोहरू अब आउँछ बिस्तारै। अहिले चाहिँ बर्खा लागेछ, अब धान रोप्ने कामहरू हुन्छ। त्यो कामहरू सकेपछि चाहिँ व्यापक रूपमा अब आफ्नै तरिकाको भनौँ न, त्यस्तो एस्पेक्ट पनि नगर्नु, धेरै एस्पेक्ट गर्नु हुँदैन क्या हामी। आसक्ति जस्तो नि, ए फलानाको भिडियो खतरा आउँछ, जाने पो आउँछ, तर रहर र इच्छाको अगाडि केही लाग्छ र भन्नु त? बनाउन मन लाग्छ नि, अब बनाएर मात्रै हुँदैन, सिकेको छैन केही तौर तरिका त्यस्तो छ नि त। गर्न चाहिँ चाहने मान्छे क्या, जे कुरामा पनि म चाहिँ एकदम लागि परेर दिन मन लाग्छ, रिजल्ट जस्तो सुकै होस् नि, दिएको दिए दिएको दिए, फेरि नराम्रो बानी त्यो छ। ल यो रड पनि हलुका रहेछ, हलुका भन्दा पनि यसले मान्छे सेकाउन पनि हुन्छ क्या हो, गम्मै हान्न पनि हुन्छ जस्तो छ। ल यति ल, मेरो रिभ्यू चाहिँ यो टाइपको छ। सबैजनाले अब सहेर भए पनि भिडियो चाहिँ हेरिदिँदै गर्नु, मेरो घन्टा पुऱ्याइदिनु। महावीर पुनले भने जस्तो, हाम्रो महावीर पुन, डाक्टर महावीर पुनले भन्दै हुन्थ्यो नि, मेरो घन्टा पुगेन अरे, सब्सक्राइबर धेरै भयो अरे, घन्टा पुगेन अरे। अनि धेरै वाच our पुगाएपछि अनि उहाँको त्यो के भन्छ, वीरगन्जको लागि पैसा पनि युट्युबबाट आउन भन्न खोजेको छ नि त उहाँले। त्यस्तै अब घन्टा पुऱ्याइदिनु, हेरिदिनु, लाइक कमेन्ट, कस्तो कस्तो भिडियो तपाईँहरूलाई बनाउँदा राम्रो लाग्छ, यस्तो खालको पनि सुझाव दिनु होला मलाई। सुझाव त अब दिए पनि नदिए पनि भिडियो चाहिँ हेरिदिनु होला न है। ल तपाईँहरूलाई यति बिन्ती गरेँ, यो मैले किनेको छु, यो किनेर एउटा खुसी लाग्यो नि त। म आज वहीँ गएर दगुरेर गएँ, हिलो बाटो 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 दगुरेर आएँ घरमा, काम पनि गर्नु छ। अब यसलाई भरेतिर यसको सबै कुराहरू मिलाएर हेरेर कहाँ के गर्ने कसो गर्ने झ्यापझुप यति नै हुँदो रहेछ है यसको। ल यसको माल मेटेरियल भनेको खोइ यो सट्ट देखाउँ। काम लाग्ने कुरो भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा के हो यो? अरू त सबै छ सातवटा, अरू त सबै यस्तै खोलेर छ नि। ए यहाँ पनि छ। ल यति आइटमलाई महँगै पर्दो रहेछ हौ।